बहिनीको नानी अनि मेरो नानी अनि हुमा बहिनी हुनुहुन्थ्यो। हामी तिनजना, अब दुईजना सानो सानो नानी। दिदी खानु न चिसो पानी भन्नुभयो, मैले दिएँ, निकालेर दिएँ। एकछिन बसेँ पनि मेरो दोकानमा, उहाँ बाहिर बसिराख्नु भएको थियो, आउनुभयो। प्रहरीले भन्नुभयो माथिबाट झरेर लडेर मरेको हो यो, के अरे आत्महत्या उयो मारेर ल्याएको होइन भन्नुभयो। मैले भने होइन, यो उहाँले न्याय पाउनुपर्छ, जसरी भए पनि के भएर यस्तो हुनुभएको होइन, त्यो चाहिँ न्याय पाउनुपर्छ उहाँले।
कहिले जस्तो
म चाहिँ यही भन्न चाहन्छु होइन। हजुर
नमस्कार, म कुशलभ केसी। तपाईहरू हेर्दै हुनुहुन्छ पूजा फिल्म्स र डीसीटीभी को संयुक्त प्रस्तुति कार्यक्रम जनताको सन्तुष्टि। नमस्कार दर्शकबिन, म कुशलभ केसी। तपाईहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, म पूर्वको पथरीमा आएको छु। तपाईहरूलाई बारम्बार जानकारी दिइरहेको छु, जुन रिना बस्नेतको आत्महत्या होइन हत्या भनेर यहाँका धेरैजनाहरूको गुनासो भइरहेको छ। यसको सही अनुसन्धान होस् भन्ने सबैजनाको गुनासो रहेको हुँदा सत्य तथ्य के हो त? यहाँका स्थानीय साथसाथै जुन रिनाको आफ्नो एकदमै मिल्ने साथीहरू हुनुहुन्छ, उहाँको बारेमा म जस्ताको तस्तै तपाईँहरू समक्ष पेश गर्न चाहन्छु। साथै मसँग जोडिनु भएको छ रिना बस्नेतको साथी कविता दाहाल, उहाँसँगको कुराकानी जोड्न चाहन्छु। नमस्ते।
नमस्ते। नमस्ते, म कविता दाहाल बोलेको। अब म भनेको आफ्नो अब साथी हो होइन, धेरै मिल्थ्यौँ हामी। अब त्यही अब झरेको घटना भन्नुपर्ने, पहिला सुरुमा बर्थडेमा गएको घटना भन्नु पऱ्यो। अब 7:30 बजे समथिङ 7:30 बजीतिरै आउनुभएको थियो उहाँ। उहाँ हुमा बहिनीकोमा जानुभएको थियो। हुमा बहिनीकोमा गएर अब के खानुभयो कसो गर्नुभयो थाहा छैन मलाई होइन। म हुमा बहिनीकोमा छु भन्नुभयो होइन, हुमा दिदीकोमा छु म, आउँदैछु भन्नुभयो। त्यस पछाडि आउनुभयो 7:30 बजे। 7:30 बजीतिर आए पछाडि अनि हामी बर्थडेमा गयौँ। बर्थडेमा गए पछाडि जस्तै बर्थडेमा गए पछाडि अब त्यस्तै अब मासुहरू यस्तै बियर, उहाँले बियर खानुभयो 2 गिलास आदि, मैले रेडबुल फेन्टा खाएँ। अनि त्यस पछाडि 10:30 बजेपछि हामी कन्सर्ट गयौँ। कन्सर्ट जाउँ दिदी भन्नुभयो। कन्सर्ट जाउँ भनेपछि अनि कन्सर्ट गयौँ नानीहरूसँगै। अनि गइसकेपछि अनि अब कन्सर्टभित्र बस्यौँ। बसे पछाडि अब कन्सर्टभित्र होइन बाहिरै हुँदाखेरि अब बाटोमा जाँदा जाँदै एकजना साथी पनि भेट्नुभयो, हुमा बहिनी भेट्नुभयो। हुमा बहिनी पनि भेट्नुभयो। हुमा बहिनीलाई भेटेपछि रिना बहिनीले भन्नुभयो जाउँ कन्सर्ट दिदी भन्नुभयो। अनि फेरि उहाँ पनि जानुभयो सँगै, हामी सँगै जाउँ गयौँ। उहाँको छोरा मेरो छोरा भएर अनि सबैजना गयौँ। गइसके पछाडि उहाँ बाहिर भित्र पस्नु भएन, बाहिरै हुनुहुन्थ्यो। हामी चाहिँ बसेको थियौँ, नानीलाई छिरायौँ। अनि मेरो छोरी थियो, छोरीलाई भने बाहिर एकछिन हेर्दै गर, हामी अब यहाँ भित्र पस्नु दिएन भने बाहिर बसिरहेको छौँ भनेको थियौँ। तर हामी बाहिर बसेनौँ, सरासर आयौँ। आए पछाडि यहाँ हुमा बहिनीलाई फोन गर्नुभयो रिना बहिनीले। फेरि रिना बहिनीले फोन गरे पछाडि कहाँ हुनुहुन्छ दिदी भन्दाखेरि म कृष्ण किराना कट्नु आँटेको छु भन्नुभयो। त्यहाँनिर कीर्तन पनि हुँदै थियो छेउमा। अनि त्यस पछाडि अब फोन गरेर बोलाउनु भयो। बोलाए पछाडि अनि अब आउनुभयो। एकछिन यहाँनिर सुन्दरकाण्ड अगाडि प्यासेजमा बस्यौँ। बसे पछाडि दिदी पानी खाने भन्नुभयो हुमा बहिनी अनि रिना बहिनी आउनुभयो। दुईजना आए पछाडि पानी खाने भन्नुभयो। पानी खाने भनेपछि मैले दोकान अब बन्द भयो भन्दाखेरि दोकान खोलेर दिनु न पानी भन्नुभयो। मैले पानी दिएँ। दिए पछाडि भित्र आएर खानुभयो दुईजनाले पानी खाएर। अनि दिदी हामी गयौँ है भनेर निक्लिनु भयो। मेरा नानीहरू पनि आए, छोराछोरी आए। छोराछोरी आएपछि अब मैले चाहिँ दिदी बन्द गर्नु भन्नुभयो। मैले बन्द गरेर म माथि गएँ। उहाँ बहिनीलाई चाहिँ हुमा बहिनीले भित्रै चेन्ज भित्रैदेखि पुऱ्याउनु जानुभएको थियो। छोरा पनि आउनुभएको थियो। अनि त्यस पछाडि माथि जानुभयो। त्यस पछाडि मलाई थाहा भएन। अनि माथि गए पछाडि अब नानीले भन्दै थियो 12:30 बजीसम्म मेरो मम्मी मोबाइल चलाउनु भएको थियो, म पनि चलाएको थिएँ। बाबाले फोन गर्नुभएको थियो, यति बेरसम्म किन सुतिनँ, सुत्नु अब भन्नुभएको थियो भने नानीले पनि अब खुट्टा पनि धोएर आउनुभयो मम्मी भन्नुहुँदै थियो सानो बाबुले चाहिँ, उहाँको नानीले। अनि त्यति नै हो मैले सुनेको चाहिँ होइन। अब त्यस पछाडि अनि अब बिहान
जस्तो तपाईँले त त्यो सुन्नुभयो, उतै मात्र राख्नु है, मलाई पर्दैन है।
हजुर
जस्तो तपाईँले सुन्नुभयो होइन, र तपाईँ धेरैजना साथीहरू पनि हुनुहुन्थ्यो होइन, तपाईँ कतिजना लगभग साथीहरू चाहिँ कन्सर्टमा सँगै जानुभयो?
हजुर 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 होइन, जस्तै 3जना अनि नानीहरू दुईजना, मेरो छोरी अगाडि नै गइसकेको थियो, उसको रिना बहिनीको नानी अनि मेरो नानी अनि हुमा बहिनी हुनुहुन्थ्यो।
3जना साथीहरू। हजुर।
हामी 3जना, अब दुईजना सानो सानो नानी भनेपछि 3जना भयो। अनि गयौँ, गएर आधी बिच बाटोमा अब उहाँ चाहिँ यता लाग्नुभयो, हामी चाहिँ भित्रै पस्यौँ नानीहरूलाई छोड्नु,
उहाँ चाहिँ कता आफ्नो रुमतिर लाग्नुभयो?
आफ्नो रुमतिर लाग्नुभएछ।
हजुर हजुर।
अनि नभनिकन लाग्नुभएछ। अनि त्यस पछाडि हामी फेरि फोन गर्नुभयो, रिना बहिनीले फोन गर्नुभयो। फोन गरे पछाडि अनि कहाँ हुनुहुन्छ दिदी भन्दाखेरि, हुमा दिदी कहाँ हुनुहुन्छ भन्दाखेरि म यहाँ कृष्ण किराना कट्नु आँटेँ भन्नुभयो। आउनु न हौ एकछिन चिसो पानी खाएर जानु भन्नुभयो रिना बहिनीले। त्यसो भए भने पछाडि अनि आउनुभयो अनि चिसो पानी दिदी निकाल्नु न एक बोतल भन्नुभयो। मैले अनि दोकान बन्द गरिसकेको छ, अब कता चिसो पानी भनेको, निकाल्नु न दिदी खाऊँ न चिसो पानी भन्नुभयो। मैले दिएँ, निकालेर दिएँ। एकछिन बसेँ पनि मेरो दोकानमा, उहाँ बाहिर बसिराख्नु भएको थियो। आउनुभयो अनि पानी दिए पछाडि उहाँ खानुभयो। खाए पछाडि उहाँहरू जानुभयो, चेन गेटभित्रै पस्नुभयो। चेन गेटभित्र पसे पछाडि अनि अब उहाँ माथि जानुभयो कि तल जानुभयो मलाई त्यो थाहा भएन होइन। म चाहिँ आफ्नो नानीहरू आयो, उहाँको पनि छोरो आयो एकछिन पछाडि, त छोरो पनि आयो। आन्टी मम्मी खोइ भने, अनि माथि जानुहुँदैछ भने, अनि गयो, नानी पनि गयो, म पनि यतै। अब त्यसो भने नानीलाई त्यसो भनेपछि अनि म पनि चाबी लाएँ, बाहिरको मेन गेटको चाबी लाएँ, मेरो आफ्नो चाहिँ मेन गेटको चाबी लगाएपछि मलाई थाहा भएन। एक्कासी बिहान उठ्दाखेरि उता पल्लो घरको बहिनीले दिदी दिदी ना उताको त को मान्छे मरिरहेछ अरे चेपमा भन्नुभयो। मैले भने को हो भनेर झर्दाखेरि झन्डै म पनि झरेँ, माथिबाट भर्याङबाट झरेँ। अनि अगाडि आउँदाखेरि मेन गेट खोल्नु आउँदाखेरि अनि सानो बाबुले भन्नुभयो, उहाँको छोराले, रिना बस्नेतको छोराले भन्नुभयो, अनि दिदी म आन्टी आन्टी मेरो मम्मी भन्नुभयो। मेरो मम्मी भनेपछि होइन भन्दाखेरि हो मेरो मम्मी नै हो आन्टी भन्नु। अनि म पनि एक्कासी अबुई के भएको यस्तो भन्दाखेरि अनि नानीले ओरेको त्यो के पो भन्छ त्यो टवेल लगेर अनि पुलिसहरू एकछिनमा आउनुभयो। पुलिसहरूलाई सोधेर हजुर
जोस् तपाईँ त्यो तपाईँहरूले प्रहरी आउनुभन्दा अगाडि नै सबलाई चाहिँ सब थाहा पाइसक्नुभयो उहाँ बितेको चाहिँ?
सबैले थाहा पायो, मैले भन्दा अगाडि सबैले थाहा पाइसकेको थिएँ।
हजुर हजुर।
अनि थाहा पाए पछाडि अनि अरू कसैले छोपेको थिएन। प्रहरी आउनुभयो एकछिन पछाडि, अनि प्रहरीसँग इजाजत मागेर अनि ओराइदिएँ मैले। ओराए पछाडि अब हजुर मैले ओराइदिएको, किनभनेदेखि छोरी मान्छेको इज्जत यसरी नाङ्गो अवस्थामा देखेपछि हामीले पनि ओराउनुपर्छ, किनभनेदेखि आमा हुन्छ, बहिनी हुन्छ, छोरी चेली हुन्छ, हो किन भन्नुहोस् त।
ए तपाईँले नै ओराइदिनु भएको? हो। हजुर।
त्यही भएर मैले ओराइदिएको हो। यो कुरा चाहिँ अब प्रशासनलाई पनि थाहा छ, मैले भनेरै उहाँलाई भनेरै मैले ओराइदिएको हो। अनि त्यति चाहिँ देखेको थिएँ। तर उहाँलाई यसो हेर्दाखेरि सबै खुट्टामा हिलो लागेको थियो। अब जस्तै भए पनि माथिबाट झर्दाखेरि त हिलो लाग्दैन। प्रहरीले भन्नुभयो माथिबाट झरेर लडेर मरेको हो, यो के अरे आत्महत्या उयो मारेर ल्याएको होइन भन्नुभयो। मैले भने होइन यो त्यतिखेरै भन्नुभयो, होइन त्यतिखेरै भन्नुभयो।
कहिले जस्तो त्यतिखेरै भन्नुभयो कि या अहिले चाहिँ भनिरहनु भएको छ? हजुर।
मैले त्यतिखेर भन्दाखेरि होइन यो कुरा यस्तो नभन्नु, यो कुरा भनेको मारेर ल्याएर राखेको हो, यस्तोलाई उयो नगर्नु, किनभनेदेखि झरेर मरेको भयो भने त कुखुराको चल्ला त भनेपछि अब छटपटिन्छ भने यो त मान्छे पो त, जे जस्तो भए पनि अब लटपट हुन्छ, छटपटिन्छ, अब जस्तै भए पनि हल्का क्र्याच हुन्छ, हातहरू भाँचिन्छ, यताउति केही पनि भएको थिएन। मैले त्यस्तो कुरा राखेँ, मैले प्रहरीलाई पनि त्यसरी भनेँ। अनि त्यसो भन्दाखेरि अनि होइन होला यो त अब रक्सी खानुहुन्छ, अब बा रक्सी खाएर झरेर मर्नुभएको हो भन्नुभयो। मैले होइन यस्तो कुरालाई नलिनु, किनभनेदेखि कति खानुहुन्छ भन्ने कुरा मलाई नै थाहा छ, किनभने मेरो दोकानबाट पनि लगेर खानुहुन्छ, अरू बेला पनि खानुहुन्छ, तर त्यस्तो अहिलेसम्म घटना भएको छैन। यस्तो कुरालाई यस्तो कुरा नभन्नु तपाईँ भने मैले यस्तो कुरा मैले उसमा पनि भनेँ, मैले सबै मिडियामा पनि भनिराखेकै छु। त्यस्तै हो।
जे होस्, तपाईँको भनाइ चाहिँ उहाँ रक्सी त खानुहुन्थ्यो तर लिमिटमा खानुहुन्थ्यो, त्यस्तो त्यतिसम्म आफै नथाहा पाउने गरेर जसरी मान्छे चाहिँ अब धेरै खाएर तल झर्ने अवस्थासम्म चाहिँ रक्सी खानुहुन्थेन कहिले पनि।
खानुहुन्थ्यो तर आफ्नो लिमिटमा खानुहुन्थ्यो। थिएन, अहिलेसम्म कहिले खानुभएको छैन त्यसरी। खानुहुन्थ्यो तर उहाँको अब अवस्था त्यस्तो थिएन पनि होइन, खानुहुन्थ्यो रक्सी तर त्यस्तो कहिले पनि लरबराउँदै कहिले हिँड्नु भएन पनि, अहिलेसम्म देखेको छैन होइन लरबराएको। मैले अब जस्तै मजाले चिन्नु थालेको अब 1.5 वर्ष 2 वर्ष जति हुन आँटेको छ होइन, त्यति साह्रो मैले देखेको पनि छैन, मजाले बोल्नु थालेको छ। यस्तै 15 महिना 2 वर्ष जति भएको छ होइन, त्यति साह्रो खासै पनि भएको छैन, मजाले बोल्नु थालेको म। नभए म यसरी अब साथीहरूसँग कहाँ कहाँ हिँड्ने, म कहिले पनि हिँड्ने गरेको पनि थिएन। आफ्नै दोकानमा बसिराख्ने, एक सुरले बसिराख्ने मान्छे, कहीँ जानु पर्दाखेरि फ्यामिली लिएर जाने मान्छे म त्यस्तो कहिले पनि गएको पनि थिइनँ। यही साथीसँग हिँडडुल गर्दाखेरि केही सामानहरू अब ब्यागहरू लिन जाँदाखेरि दिदी जाउँ न एकछिन है साथी, कति बस्नुहुन्छ हौ दोकानमा मात्रै भन्नुहुन्थ्यो, जान्थेँ म। अब यता इटरी जाँदा पनि दिदी कति बस्नुहुन्छ हौ दोकानमा त जाउँ न भनेर लानुहुन्थ्यो मलाई होइन। त्यस्तो नराम्रो मान्छे चाहिँ होइन, सबैसँग बुढाबुढीसँग यस्तो सानो केटाकेटीसँग अति मिल्ने मान्छे हो। तर उहाँलाई यस्तो घटना भएको छ कि त्यस्तो घटना हामीलाई नहोस् होइन, उहाँले न्याय पाउनुपर्छ जसरी भए पनि, के भएर यस्तो हुनुभएको होइन, त्यो चाहिँ न्याय पाउनुपर्छ उहाँले। म चाहिँ यही भन्न चाहन्छु होइन हजुरहरूलाई।
जस्तो तपाईँहरूले कन्सर्टमा जानुभयो, एउटा फोनको कुरा थियो, लगभग कति बजेको थियो तपाईँहरू सँगै आएर चाहिँ उहाँभित्र पस्दाखेरि चाहिँ?
हजुर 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 हजुर। उहाँभित्र बस्दाखेरि समथिङ 10:30 11:30 बजेको थियो, बेलुकाको रातिको 11:30 बजेको थियो।
बेलुकाको राति
12 बजे त साइसु सबै बन्द भइसकेको थियो होइन। अब कन्सर्ट लगभग अब त्यस्तै 11:30 बजेको थियो त्यतिखेर।
हजुर 11:30 बजे तपाईँले छोड्नुभयो।
हजुर हजुर।
फेरि उहाँको फोन आयो भन्नुभएको थियो, कति बजे लगभग फोन आयो उहाँको चाहिँ?
फोन त आएको आएको थियो, बर्थडेमा जाँदा पनि फोन आएकै थियो, कन्सर्टमा जाँदा पनि आएकै थियो, नानीले पनि भनिराखेकै छ होइन।
होइन, जस्तो तपाईँहरू यहाँ छोड्नुभयो नि जब भित्र उहाँलाई, त्यस पछाडि फोन आयो कि आएन तपाईँलाई?
हजुर हजुर हजुर। त्यो मलाई थाहा छैन, उहाँ अब भित्र जाँदाखेरि त्यो उहाँको फोन आयो कि आएन मलाई थाहा छैन। उहाँले फोन हजुर
होइन, तपाईँलाई चाहिँ उहाँले फोन गर्नुभयो कि भएन भित्र पसिसके?
अह मलाई त फोन गर्नु भएन, गर्नुभएकै छैन त्यस पछाडि।
ए, जस्तो तपाईँहरूले यहाँबाट सँगै आउनुभयो, उहाँ भित्र गइसकेपछि तपाईँलाई फोन आएन?
बिहान अह आएन, बिहान भन्दा बेलुकाको 7:30 बजीतिर चाहिँ मैले फोन गरेकै हो। उहाँ हुमा बहिनीकोमा हुनुहुन्थ्यो त्यतिखेर चाहिँ, बर्थडेमा जानु ढिलो भइसक्यो छिटो आउनु भनेर मैले दुई तिनपल्ट फोन गरेकै हो। त्यो म उहाँको फोनमा रेकर्ड छँदैछ, फोन हेर्दा पनि हुन्छ होइन। मैले गरेको थिएँ, त्यहाँदेखि मैले गरिनँ पनि फोन। अब साथमै थियौँ होइन, त्यहाँ पछाडि अब कता गर्नु, राति हुँदो गर्नु कुरा आएन हामीले होइन। तर उहाँले चाहिँ केही कुरा चाहिँ भन्छु भन्नुभएको थियो, त्यो कुरा चाहिँ भन्नुभएको भए मलाई धेरै शान्त हुन्थ्यो। अहिले पनि जस्तै उहाँ मरिराख्नु भएको छ भने उहाँको आत्मा मेरो जिउमा आएर बोलिदिँदाखेरि पनि हुन्थ्यो जस्तो लागिरहेछ क्या मलाई चाहिँ, त्यस्तो लागिरहेछ। जस्तो
जे होस् केही कुरा चाहिँ भित्री कुरा भन्नु छ भनेर गुनासो चाहिँ गर्नुभएको थियो तपाईँलाई?
भन्नु छ चाहिँ भन्नुभएको थियो, तर मलाई भन्नु भएन, किनभनेदेखि त्यतिखेर अब मेरो दिउँसो मान्छे पनि थियो होइन, त्यतिखेर मलाई भन्नु भएन। त्यति कुराले चाहिँ मलाई दुःखमा लागिरहेछ। मैले जस्तै के कुरा भन्न आँट्नु भएको थियो मलाई भन्नु न भनेको भए भन्नु पनि हुन्थ्यो होला। अब त्यो दिनको अब बजार भनेको अब दोकान हो, दोकानमा त मान्छे आइ नै राख्छ होइन, आइ नै राख्छ। मान्छे आएपछि अब कस्टमर हुन्छ, कस्टमर आएपछि अब कस्टमरसँग बोल्नुभयो, उहाँसँग बोल्नुभयो, उहाँ उता गइहाल्नु भयो। उहाँ गएपछि अनि त्यति थाहा पनि भएन, अनि त्यति सोध्ने कुरा पनि आएन पनि। अनि त्यस पछाडि उहाँले मलाई भन्नु पनि भएन, त्यति नै हो।
जे होस् केही गुनासो थियो उहाँको होइन?
गुनासो थियो।
के तपाईँलाई के लाग्छ त उहाँले सायद भन्न खोजेको कुरा चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
त्यही त अहिले मलाई खुल्दुली भइरहेछ। जस्तै उहाँले भन्नु खोजेको कुरा चाहिँ मेरो उहाँको आत्मा आएर मेरो उसमा शरीरमा आएर बोलिदिए पनि हुन्थ्यो समाजको अगाडि भन्ने जस्तो लाग्छ मलाई चाहिँ, त्यो कुरालाई चाहिँ हो। त्यति चाहिँ मलाई पनि थाहा छ होइन। जस्तो भए पनि मेरो साथी हो।
निरन्तर दर्शकबिन, म निरन्तर रिपोर्टिङको क्रममा छु। साथै तपाईँहरूलाई मैले भनिसकेँ कविता दाहाल हुनुहुन्छ, उहाँ सँगसँगै जोडिनु भएको छ र हरेक कुराहरू जस्ताको तस्तै उहाँले भनिरहनु भएको छ। जे थियो, जे उहाँसँग बित्नुभन्दा अगाडिका जुन कुराहरू थिए जस्ताको तस्तै उहाँले भनिरहनु भएको छ। साथै तपाईँलाई के लाग्छ र तपाईँको एउटा विचारमा होइन, तपाईँ साथीको नाताले पनि उहाँसँगको हरेक विचारहरू, उहाँका जुन क्रियाकलापहरू, बानी व्यवहारहरू त सबै भनिसक्नुभयो तपाईँले होइन?
हजुर बानी बेहोरा सबै भनिसकेँ।
अब जस्तो तपाईँको के लाग्छ कि फोन आइरहनु होइन, कसको आएको थियो होला, कुनै एकान्तमा गएर फोन उठाएको त्यस्तो कुनै थाहा पाउनुभयो तपाईँले?
हजुर हजुर उठाउनुहुन्थ्यो, एकान्तमा गएर उठाउनुहुन्थ्यो, तर हामी भएको ठाउँमा चाहिँ बोल्नुहुन्न थियो उहाँ।
ए, फोन चाहिँ आइरहेको थियो।
फोन चाहिँ आइरहेको थियो, तर हामी भएको बेलामा कहिले उठाउनुहुन्न थियो। तर यस्तो अब उहाँको फोन पनि हामीलाई छुनु दिनुहुन्न थियो होइन। हाम्रो फोन चाहिँ कहिलेकाहीँ उहाँलाई अभर पऱ्यो भने लानुहुन्थ्यो पनि, गर्नुहुन्थ्यो होइन। अनि तर डिलिट गरिहाल्नुहुन्थ्यो नम्बर होइन, त्यसो गर्नुहुन्थ्यो। अब फोन चाहिँ आइरहेको थियो।
जे होस् तपाईँलाई चाहिँ के लाग्छ यो अब जस्तो हत्या होइन आत्महत्या, आत्महत्या होइन हत्या हो भन्नुभएको छ होइन, तपाईँलाई कसले गर्यो होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर। त्यही त अब यो देखा परेको भए त हामीले पनि भन्नुहुन्थ्यो होइन।
देखाइ परेको छैन, त्यसैले समस्या परिरहेको छौँ हामी पनि होइन। त्यो मान्छे जस्तै नजिकको चिनेकै मान्छे हुनुपर्छ, उहाँलाई हत्या गर्ने मान्छे टाढाको मान्छे होइन जस्तो लाग्छ मलाई चाहिँ।
के छ तपाईँ उहाँको एउटा प्रेम सम्बन्ध पनि रहेछ होइन, के लाग्छ त तपाईँको भनाइ के छ, उहाँप्रति कुनै शङ्का या उहाँको परिवारप्रति कुनै शङ्का?
हजुर हजुर हजुर। परिवारप्रति शङ्का पनि छैन, उहाँको प्रेमिकातिर शङ्का पनि छैन। अब त्यो भनेको अब कसले मार्यो भन्ने कुरा अब थाहा भएको छैन होइन। थाहा भएको भए त यहाँ शङ्काभन्दा अगाडि यहाँ अब जे जस्तो भए पनि अब अगाडि मिडियाको अगाडि आउनुपर्छ त्यो मान्छे पनि होइन, ल्याउनुपर्छ त्यो मान्छेलाई थाहा भए पछाडि। तर त्यो मान्छे चाहिँ देखा परेको छैन अहिले, बाहिर उनी घुम्दैछ कि होइन, त्यो मान्छेलाई चाहिँ देखा पर्नै पर्छ। त्यही भन्न चाहन्छौँ हामी। जस्तै जे भए पनि पहिला योभन्दा अगाडि अब सिङ्गम हुनुहुन्थ्यो, उहाँ सिङ्गमजीले अब कति राम्रो वातावरण यहाँको कति राम्रो उयो भएको थियो होइन। सबै सिङ्गम भनेपछि सबै ठर्कमान हुनुहुन्थ्यो। मैले पनि याद गरेको छु सिङ्गमलाई होइन, यताउति हुन्छ होइन। अब सिङ्गम जस्तै मान्छे, सिङ्गमजी नआउनु भएन भने पनि त्यस्तै मान्छे पनि पठाइदिउन् सिङ्गमजीले भन्न चाहन्छु हामीले चाहिँ।
सिङ्गम भनेको चाहिँ को हो तपाईँको?
जस्तो यहाँ इलाकामा
सिङ्गम भनेको को अलिकति स्पष्ट गरिदिनुहोस् न दर्शकहरूलाई।
सिङ्गम भनेको यहाँको इलाकाको जस्तै ठुलै पटको मान्छे हुनुहुन्छ होइन।
ए, यहाँ इलाकाको इन्चार्ज होइन?
हजुर, इन्चार्ज, हजुर, इन्चार्ज, प्रहरी इन्चार्ज हुनुहुन्छ होइन।
हजुर, प्रहरी इन्चार्ज। हजुर,
उहाँ चाहिँ आइदिए यहाँको पथरी बजार कति राम्रो हुन्थ्यो जस्तो लाग्न थालिसक्यो। अब त हामी त आफूलाई पनि बाँच्नुदेखि पनि कस्तो डर लाग्न थालिसक्यो, किनभनेदेखि मान्छे यसरी दिनका दिन मारिरहेछ। अस्ति सिक्काबारमा मार्यो, अहिले यहाँ मारेको छ होइन। अनि त्यसैको कारणले अनि आफूलाई पनि अब त डर पो लाग्न थालिसक्यो, किनभनेदेखि अब हाम्रो छोरी छ, त्यस पछाडि अब बहिनीहरू हुन्छन्, आमा हुन्छन्, हामी हुन्छौँ, हामी त झन् एक्लै बस्नुपर्छ यहाँनिर होइन। अब त्यस्तो अब डर भइहाल्छ। जे जस्तो भए पनि अब अलिक राम्रै मान्छे आइदियोस् यहाँनिर इन्सपेक्टर होइन। जस्तो भए पनि अब जे जस्तो भए पनि अब यहाँको इन्चार्ज चाहिँ राम्रै होस् भन्ने चाहन्छौँ हामी।
ए, के छ अहिले तपाईँको भनाइको मतलब यहाँको जुन प्रहरी प्रशासनबाट चाहिँ यो अलिकति फितलो भएको जस्तो लागेको हो तपाईँलाई?
अलिकति जस्तो लागिरहेको छ, त्यस्तै लागिरहेछ होइन। तर त्यस्तो चाहिँ नहोस् भन्ने चाहन्छौँ हामी होइन। अब जे जस्तो भए पनि राम्रै होस्, यो पथरी बजार चाहिँ पहिलाको जस्तो धेरै राम्रो होस् भन्न चाहन्छु हामी चाहिँ। अब मेरो साथीले न्याय पाओस् र राम्रै मान्छे आओस् यहाँको, अब प्रहरी पनि राम्रै आओस् होइन, इन्चार्ज पनि राम्रै आओस् भन्न चाहन्छौँ हामी होइन। अब त्यति नै हो। अब मेरो साथीले न्याय पाओस् भन्न चाहन्छौँ हामी। जुनसुकै ठाउँमा लगौँ होइन, अब जानु तयार छौँ हामी। अब जे जस्तो भए पनि हामी साथीको लागि लड्छौँ हामी, जस्तो भए पनि, त्यही भन्न चाहन्छु।
जे होस् तपाईँको भनाइ चाहिँ उहाँको मृत्यु त भइसक्यो होइन, तर उहाँको न्यायका लागि यो चाहिँ हत्या होइन, यो आत्महत्या होइन, हत्या हो होइन।
हजुर हजुर हजुर, हत्या हो,
यसलाई चाहिँ जसरी भए पनि न्याय दिनुपर्छ, त्यसका लागि चाहिँ तपाईँहरू हामी लड्न तयार छौँ भनेर भन्नुहुँदैछ।
न्याय दिनुपर्छ, लड्नु तयार छौँ हामी।
हजुर,
उहाँको लागि, रिनाजीको लागि हामी लड्नु तयार छौँ, किनभनेदेखि त्यस्तो घटना अरू पनि नहोस् भन्न चाहन्छौँ हामी।
अलिकति तपाईँलाई लगभग कार्यक्रमको हामी अन्तिम चरणमा पनि छौँ होइन।
हजुर हजुर
जस्तो तपाईँ सुरुमा त तपाईँहरू जानुभयो, प्रहरी पनि आइसक्नु भएको थियो, अनुमति लिएर चाहिँ तपाईँले टावर लगाइदिए भनेर भन्नुभयो।
हजुर हजुर हजुर,
उहाँको त्यो यस्तो अवस्थामा त कसैले पनि देख्न सक्दैन होइन।
सक्दैन।
त्यो अवस्थामा तपाईँलाई पनि अब यस्तो एउटा केटी मान्छेको शरीर होइन, त्यस्तो देख्दाखेरि अलिकति नराम्रो लागेर तपाईँले त्यो शवलाई चाहिँ छोपिदिनु भयो होइन, नग्न भएको त्यो शरीरलाई चाहिँ तपाईँले छोपिदिनु भयो होइन।
हजुर, त्यस्तो देखेपछि त अब नराम्रो लागेर मैले हजुर छोपिदिएँ। हजुर हजुर हजुर।
के छ त तपाईँले त्योभन्दा अगाडि उहाँको शरीरमा कुनै चोटपटक, दाग, कुनै लडेको या कुनै फाइट भएको जस्तो त्यस्तो झगडा भएर चाहिँ उहाँको शरीरमा दाग त्यस्तो केही देख्नुभयो?
थिएन, त्यस्तो देखेको थिएन। पल्टाए पछाडि चाहिँ यस्तोमा दाग थियो, यस्तोमा रोपेको थियो, अनि यस्तोमा रोपेको छ।
हजुर, रोपेको भन्नाले के यहाँ चाहिँ?
झिरले रोपेको जस्तो ब्लड आइरहेको थियो, यस्तोबाट ब्लड
हजुर हजुर हजुर,
के भयो, ब्लर आयो त सर?
आइरहेको थियो, अनि यस्तोबाट ब्लड आइरहेको थियो।
ब्लर त त्यो त फोकस किन चलाएको?
फोकस चलाएको छैन अहिले चाहिँ ब्लर।
ब्लर त हो, यसले मिलाउने हो कि यो यसले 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 अलि अगाडिको अहिले भर्खर चलाएर हो त्यो अगाडिको यो हो, त्यो अलिकति के भयो, यो फोकस मिलाइदिउँ त अन्तिममा थियो
यसले अलिक ब्लर आयो जस्तो लाग्यो मलाई। अहिले भर्खर
ए, अघिदेखि यस्तो खिच्नु।
होइन, यस्तो त थिएन अघि। अँ भयो।
हो, त्यो हो कि भयो
त्यहाँ फेरि अहिले त्यो चलाएको छैन। अँ
होइन।
अलिकति मात्रै देख्छु हो।
सकिन आएको।
सकिएन भन्नु त त्यही। सुरुमा चाहिँ झिरले
अब त्यही झिरले यस्तोमा रोपेको छ, अनि त्यस पछाडि यस्तोमा छ, अनि यस्तो पो कपाल अलिकति थिएन, त्यति चाहिँ हेऱ्यौँ हामीले, माथिबाटै हेऱ्यौँ, माथि छत माथिबाट हेऱ्यौँ, नजिकमा जानु दिनु भएन होइन, अनि माथिबाट हेऱ्यौँ।
हजुर, जस्तो त्यहाँ आफै यदि उहाँ धेरै मदिरा सेवन गरेर होइन, यदि उहाँले त्यहाँ धेरै मदिरा सेवन गरेर उहाँ लडेको भए त होइन, उहाँको शरीरहरू टुटेको हुनुपर्ने थियो।
हजुर हजुर।
पोस्टमार्टम रिपोर्टहरू के छ, आइसकेको छ कि छैन?
आइसकेको छ भन्ने छ, तर त्यो लडेर मरेकै भन्ने आएको छ भन्नुहुन्छ, तर त्यो चाहिँ होइन, त्यो चाहिँ होइन, त्यो त अब
हजुर, जे होस् तपाईँको त्यो पोस्टमार्टम रिपोर्टमा चाहिँ चित्त बुझेको छैन।
चित्त बुझेको छैन, यो कसैलाई पनि चित्त बुझेको छैन, यहाँको समाजलाई पनि चित्त बुझेको छैन, सबैले त्यसै भन्ने हुनुहुन्छ।
हजुर, साथै तपाईँको विचारलाई हामी जस्ताको तस्तै सम्पूर्ण दर्शक समक्ष पेश गर्न चाहन्छौँ र सबैजनाले अवश्य पनि मेगा टेलिभिजन हेर्नुहोला। तपाईँहरूको गुनासो हामीले जस्ताको तस्तै प्रसारण गर्ने गर्छौँ। साथै हाम्रो युट्युब च्यानल पूजा फिल्म्स पनि हेर्न नभुल्नुहोला। टेलिभिजन मेगा टेलिभिजनबाट हेर्न टेलिभिजन मेगा टेलिभिजनबाट हेर्न नभुल्नुहोला पनि, साथै युट्युब पूजा फिल्म्सबाट हेर्न नभुल्नुहोला। यहाँहरूलाई यो आग्रह गर्न चाहन्छु। साथै यहाँ सबैको गुनासो जस्ताको तस्तै हामी यस कार्यक्रममा जनगुनासोमा सधैँ पेश गर्ने गर्छौँ, सधैँ पेश गर्ने गर्छौँ। आज उहाँहरूको गुनासो पनि यो पथरीबाट मैले जस्ताको तस्तै पेश गरेको छु र मेगा टेलिभिजन साथसाथै पूजा फिल्म्स हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब के भन्नु, अब सबैले हेरिदिनु होला होइन, अब सबैले साथ दिनु, म त्यही भन्न चाहन्छु।
जुन यो अन्यायको, हजुर,
अन्याय अत्याचार भइरहेछ, त्यसैले गर्दाखेरि सबैले सम्पूर्ण दर्शकहरूले सबैले साथ दिनु होला भन्ने चाहन्छु म चाहिँ, त्यति नै हो।
तपाईँको यो अमूल्य समयको लागि एकदमै thank you so much.
हजुर
र अवश्य पनि रिना बस्नेतले चाहिँ अवश्य पनि रिना बस्नेतज्यूले यदि त्यो हत्या नभएर आत्महत्या नभएर हत्या भएको हो भने अवश्य पनि अपराधीले चाहिँ सजाय पाउनुपर्छ।
हजुर हजुर, न्याय पाउनुपर्छ।
यहाँको कानुन प्रशासनले पनि अवश्य पनि यसमा एकदमै गम्भीर भएर लाग्नुपर्छ। उहाँहरूलाई म यो जानकारी दिन चाहन्छु। साथसाथै हाम्रो देशमा धेरै घटनाहरू घटिरहेको छ। अहिले कुनै पनि सुरक्षित भएको महसुस गरिरहनु भएको छैन। यहाँ सबैलाई यो जानकारी गराउन चाहन्छु, प्रशासन किन यति फितलो भएको छ? अवश्य पनि जस्ताको तस्तै प्रशासनले पनि यो कुराहरूलाई ध्यान दिनुपर्छ भन्दै यस भिडियो जस्ताको तस्तै रिपोर्टिङ गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार। नमस्कार, म कुशलभ केसी। तपाईहरू हेर्दै हुनुहुन्छ पूजा फिल्म्स र डीसीटीभी को संयुक्त प्रस्तुति कार्यक्रम जनताको सन्तुष्टि।